मेरो नाम आसमाया विश्वकर्मा, म जनहित महिला समूहको अध्यक्ष। मैले आजको यस तालिमबाट के सिकेँ भनेदेखि हामीहरूले खानाको लागि धेरै खर्च गर्न सक्छौँ भनेदेखि आफ्नो दिमागको लागि पढाइ सिकाइ र आफ्नो ज्ञान भर्नको लागि पनि खर्च गर्न सक्नुपर्छ भन्ने सक्नुपर्दो रहेछ भन्ने कुराको मलाई ज्ञान भयो। हस् त, धन्यवाद।
हामीले खाना मात्रै बिहान बेलुका खाना पकाउने खाने मात्रै त्यो सधैँ गरिराखिन्छ भनेदेखि हामीले बोल्न कलामा पनि विकास गर्न सकिन्छ भन्ने कुरा मैले आज यहाँ सिकेँ।
नमस्कार, मेरो नाम विष्णुमाया पराजुली। आज धेरै कुराहरू सिकियो, अब पछि पनि अब धेरै सिकिएला। अब कतै माइक समाउनु पनि आज पहिले सुरुमा यो हो। अब धेरै नै जानकारी नै होला समाउने, म त्यही भन्दै नमस्कार।
नमस्कार, मेरो नाम दुर्गादेवी अधिकारी। म यो उद्घोषक तालिमबाट धेरै कुरा सिकिरहेको छु। बोल्न पनि जानिँदैन थियो, माइक समाउन पनि जानिँदैन थियो। आज उहाँले सिकाएमा धेरै कुरा सिकिएको छ। कहीँ माइक लिँदाखेरि कहीँ कपाल कन्याउन, शरीर चिलाउन कहीँ केही हुँदो रहेछ, हात गोडा मिलाएर मात्रै बोल्न पर्ने रहेछ भनेर धेरै कुरा सिकाउनु भयो।
नमस्कार, म चन्द्रावती गैरे, यसै जनहित महिला समूहको सचिव। आज उद्घोषक तालिममा मैले के क्वेसन राखेँ भन्दा चरक्क उठ्दाखेरि मेरो यो मुटुमा के आएर बस्छ, के आएर बस्छ भनेर मैले चाहिँ प्रशिक्षकज्यूलाई सोधेँ। उहाँले भन्नुभयो तपाईँलाई कुनै पनि कुराको चाहिँ पुरा ज्ञान नभएको भएर तपाईँलाई त्यस्तो भएको भन्नुभयो। त्यसको लागि मेरो आजको लागि आँखा खुल्यो। धन्यवाद।
नमस्ते, म सृजना शाह, सफल महिला विकास समितिको अध्यक्ष, यस जनहित महिला समूहको सल्लाहकार। आजको यस उद्घोषण तथा नेतृत्व विकास तालिमको पहिलो दिनमा मलाई एकदम मेरो सृजना चोकमा मेरो एलआइसी जीवन बिमाको अफिस छ। यो विषयमा मलाई फेरि पनि रिफ्रेस हुनको लागि चाहिँ एकदमै दिलबाट चाहिँ के अरे इच्छा शक्ति जाग्यो र मैले मेरो अफिसै बन्द गरेर पनि मैले यो पहिलो दिनको कार्यक्रम पूर्ण रूपमा सहभागी भएँ। यसमा मलाई एकदम कुनै पनि विषयमा दक्ष बन्नुपर्छ, किन अरूलाई सिकाउनुभन्दा पहिला त्यो विषयमा आफू दक्ष हुनुपर्छ र दक्ष हुनको लागि पनि त्यो विषयमा एकदम माइन्ड कन्सन्ट्रेट, एकदम लगनशीलता हुनुपर्छ कुनै पनि विषयमा भन्ने कुरा चाहिँ मलाई एकदम टचिङ भएको छ।
नमस्कार, मेरो नाम शान्ति शर्मा, जनहित महिला सदस्य। आजको उसमा दह्रो अरी खुट्टा टेक्नु हुँदो रहेनछ र राम्रोसँग बोल्नु पर्ने रहेछ भन्ने हामीले कहिल्यै पनि माइक नसमाएको हुँदा माइक समाउन नि अलिक कामेको अवस्थामा अब सिक्दै जान्छौँ भन्ने हामीलाई लागिरहेको।
नमस्कार, म रामकुमारी विक। अब पढ्न लेख्न त्यस्तै हो, आफ्नो नाम लेख्न पनि जान्दिनँ मैले, तर यहाँ आएर आज एउटा दुईवटा कुरा सिक्न जानिन्छ होला जस्तो लाग्छ। धन्यवाद।
यही जनहित महिला हजुर, नमस्ते, म सरिता सुनार, म यो जनहित महिला समूहको सदस्य।
सुरुबाट भन्नु। सुरुबाट।
हामी अब गृहिणी, अब घरमै बस्ने, यता के अरे त्यो काम गरिराख्ने, हामीलाई त्यस्तो केही नआउने। आज यहाँ आएर पनि धेरै आँखा खुलेको छ। हस्।
नमस्कार, मेरो नाम भगवती कार्की, के अरे जनहित आमा समूहको साधारण सदस्य। बोल्दाखेरि डराउनु हुँदो रहेछ। म के हो, मैले चाहिँ जान्नुपर्छ, मैले बोल्न सक्छु भनेर नडराइकन अगाडि नधकाइकन बोल्न पर्ने रहेछ भन्ने कुरा जानकारी भयो।
म पवित्रा छेत्री, जनहित समूहको सदस्य।
नमस्कार, म सुकुमाया नेपाली, जनहित महिला समूहको सदस्य। यस तालिमबाट उद्घोषकले कसरी तालिम लिनु पर्दो रहेछ र कसरी माइक समातेर बोल्नु पर्दो रहेछ भन्ने धेरै ज्ञानहरू सिकिसकियो र सिक्न पनि बाँकी छ। 5 दिनमा धेरै कुरा सिकौँला भन्ने आशले आएका छौँ र सिक्छौँ। धन्यवाद।
नमस्ते, मेरो नाम इन्दिरा आचार्य। हामीले यस 5 दिने तालिमबाट केही केही सिकौँला भनेर यहाँ उभिरहेको आइरहेको, तर आज पनि हामीले धेरै कुरा सिकिसकियो। हामी एउटा माइक समाएर कसरी बोल्ने, हामी सबै साथीहरूको मार्क्समा कसरी बोल्ने र कुन तरिकाले बोल्ने भन्ने कुरा पनि हामी आज थोरै भए पनि सिक्यौँ। अब भोलि पनि सिक्दै जाउँला भन्दै मेरो यही कुरा यहीँ टुङ्ग्याउँछु। हस्।
नमस्ते, म इन्दु सुवेदी। आजको ट्रेनिङमा नरमायाजीको त्यो प्रस्तुति शैली, त्यो ट्रेनिङ दियाइ मलाई चाहिँ एकदमै हार्ट टचिङ भयो। एज अ टिचर, म पनि टिचर हुँ र उहाँको सिकाइले म पनि क्लासमा गएर चाहिँ त्यस्तै गर्छु भन्ने मलाई सिकाइ भयो। त्यति मात्रै होइन, उहाँले सिकाएको कुरामा पोजिटिभ थिङ्किङको कुरा, नो कम्पेरिजनको कुरा, अनि त्यसपछि आफूलाई चेन्ज गर्नुपर्छ भन्ने कुराहरूले चाहिँ एकदमै मन छोयो मलाई र भोलिबाट म गएर त्यही गर्छु भन्ने चाहिँ मलाई सेल्फ कन्फिडेन्स।
नमस्ते, मेरो नाम सुकृति अधिकारी, म कक्षा 7 मा पढ्छु। आज जनहित महिला समूहले सञ्चालन गरेको उद्घोषण तथा नेतृत्व विकास तालिममा सहभागी हुँदा मलाई आफ्नो लागि काम गर्नुपर्छ, अरूको लागि।
नमस्कार, मेरो नाम विष्णु कुमारी विक हो। आजको यो उद्घोषक तथा नेतृत्व विकास तालिममा धेरै कुराहरू जानियो। हामीले माइक समातेर बोल्न पनि जानिने थिएन, यसरी उभिएर बोल्दा पनि डर लाग्ने थियो र अरूले चाहिँ नराम्रो भन्यो भने आफूले चाहिँ एकदम राम्रो सोच गर्नुपर्ने रहेछ। अनि र बच्चाहरूलाई चाहिँ हामीहरू त पढ्नमा थोरै पढियो, बच्चाहरूलाई चाहिँ राम्रोसँग पढाउनु पर्दो रहेछ। शिक्षामा पनि खर्च गर्नु पर्दो रहेछ। शिक्षाले पनि एकदम कमी कमजोर हुँदो रहेछ।
नमस्ते, मेरो नाम अमृता विक। आजको यस उद्घोषण तथा नेतृत्व विकास तालिममा मैले हामी माइक समातेर कसरी बोल्ने, कस्तो के भन्छ, कसरी बोल्ने होइन भन्ने बुझेँ।
नमस्ते, म शारदा भट्टराई। आज हामी यस महिला सशक्तिकरणको 5 दिने तालिम अन्तर्गत उद्घोषण तथा नेतृत्व विकास तालिममा तालिम लिन आइरहेका छौँ। यस तालिमबाट हामीलाई प्रशिक्षकले धेरै कुराको विषयमा ज्ञान दिनुभयो। हामी एउटा घरमा मात्रै सीमित थियौँ। आजबाट मलाई के लाग्यो कि अब हामी बाहिर यताउति घुमेर हरेक चिजको ज्ञान लिनुपर्छ, यो हाम्रो जीवनको लागि एकदम अत्यन्त आवश्यक चिज रहेछ भन्ने कुराको विषयमा हामीलाई धेरै।
नमस्कार, मेरो नाम सरस्वती भण्डारी हो। मैले आजको एक दिने तालिममा जस आफूले कहिले पनि आफूलाई नकारात्मक सोचले हेर्नु हुँदो रहेछ, सकारात्मक कुरालाई दिमागमा राख्नु पर्दो रहेछ होइन। कुनै पनि कुरालाई कसैले केही कुरा भन्यो भने दिमागमा लिएर दिमागलाई गह्रुङ्गो नबनाउने, बरु जुन बेला पऱ्यो त्यो कुरा त्यही बिर्सिएर मनलाई हलुङ्गो शान्त बनाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले आजको तालिमबाट सिकेँ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चन्द्री भण्डारी। खासै मेरो पढालेखा छैन, बोल्छु भन्दाखेरि के हो के ढक्क आउँछ मनमा। बोल्छु भन्दा बोल्न पनि सक्दिनँ है। माइक समातेर, माइक्रोफोन समातेर बोल्न पाउँदा मलाई धेरै धेरै खुसी लागेको छ। ल हस् त।
नमस्कार, मेरो नाम हेमकुमारी दाहाल, म जनहित आमा समूहको सदस्य। बोल्न नि बानी त्यस्तै छ त नि, अब पढ्न लेख्न 12 वर्ष भयो छोडेको, अलि बोल्न बानी हुँदो रहेछ, अलि ढकमक्कै।
नमस्कार, मेरो नाम सुकमाया विक। म के अरे के भन्ने नामै याद नपरेको, जनहित महिला समूहको सदस्य। म अहिलेसम्म माइक नलिएको मान्छे मेरो सबै समूहको अगाडि गएर माइक लिएर आफ्नो परिचय दिँदाखेरि मलाई धेरै खुसी पनि लाग्यो।
नमस्कार, मेरो नाम हेमकुमारी दाहाल, म जनहित आमा समूहको सदस्य। बोल्न नि बानी त्यस्तै छ त नि, अब पढ्न लेख्न 12 वर्ष भयो छोडेको, अलि बोल्न बानी हुँदो रहेछ, अलि ढकमक्कै हुन्छ मलाई पनि त्यस्तै छ।